Welcome to my new vlog. हेर्नुहोस् है, आज फेरि हामी दुईजना सरर लाएर घुम्नको लागि चल्दैछौँ, थाङ्दी जाँदैछौँ है। हामी दुईजना भर्खर घरबाट हिँडेको गाइजहरू। अहिले चाहिँ नि हामी लखन चोकमा आइपुगिसकेका छौँ। हेर्नुहोस्, हामी दुईजना अब सरर लाएर घुम्न जाँदैछौँ। आउनुहोस् है तपाईँहरू पनि घुम्न जानको लागि, welcome छ तपाईँहरूलाई थाङ्दीमा। पहिल्यैदेखि हो हामी थाङ्दी जाने जाने भनेको, तर कति दिनपछि चाहिँ नि बल्ल समय मिलेको भएर फाइनली आज हामीले टाइम निकाल्न सफल भयौँ थाङ्दी जानको लागि। अनि मेरो यो लुक्समा कस्तो देखेको छ मलाई कमेन्ट गर्नु है गाइजहरू। हेर्नुहोस्, मेरो प्यारीलाई पनि कस्तो देखिएको छ। हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ नि अहिले कुमार चोकमा आइपुगिसकेका छौँ। सो हामी चाहिँ नि जाँदैछौँ सरर लाएर। अब टकटक लाएर भन्न त मिलेन क्यारे, हिँडेको भए पो टकटक लाएर भन्नु होइन। अब स्कुटरमा छौँ, सरर लाएर जाँदैछौँ हामी। तपाईँहरूलाई चाहिँ नि म थाङ्दीको बाटो देखाउँदै गर्छु ल साथीहरू। तपाईँहरू पनि घुम्न आउन मन छ भने आउनुहोस् है हामीसँगै घुम्न जानको लागि। हेर्नुहोस् है गाइजहरू, हामी तनहुँ हिमाल नगरपालिका वडा नम्बर 6 को पुलबाट हामी अब जाँदैछौँ। ओ नो, पारिबाट अगाडिबाट चाहिँ नि गाडीहरू आउँदै हुनुहुन्छ, त्यही भएर हामी यहाँ एकदमसँग रोकिनु पर्ने अवस्था छ। हामी सेती नदी पुलको नजिकमा छौँ है। हेर्नुहोस्, पछाडि पनि हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको नजारा। अनि अगाडिको पुल चाहिँ नि मर्मत हुँदैछ है गाइजहरू। सरर सरर मोटर बाइकमा होइन स्कुटरमा तपाईँहरूले देखिसक्नुभयो क्यारे। हेर्नुहोस् गाइजहरू, हामी चाहिँ नि अहिले वडा नम्बर 5 म्याग्दीमा हामी प्रवेश गरिसकेका छौँ है। तपाईँहरूले मेरो भिडियो हेर्ने मात्रै होइन, लाइक कमेन्ट सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुपर्छ है साथीहरू। यसो सपोर्ट त चाहियो नि त होइन र?
बात तो सही है।
सपोर्ट गरिदिनु होला ल साथीहरू मलाई। हेर्नुहोस्, हाम्रो मैच्याङले स्कुटर सरर लाएर चलाउनु भएको छ। आज चाहिँ हामी दुईजनाले नै गाउन लगाएर आएको है। मैले टोपीको अड्काउने बिर्सेछु कि, अनि जाँदा जाँदा टोपी नै उडेर पछाडि पुगेको कि फेरि अहिले। हेर्नुहोस् है, बाँधेको छु अहिले त, अब त उड्दैन जति नै हावा आए पनि। हेर्नुहोस्, हाम्रो पछाडिबाट फेरि टक्क घाम लागेको छ होइन, कति राम्रो सिन पनि आएको है गाइसहरू। अहिले हामी कुन ठाउँमा आइपुग्यौँ भन्दाखेरि थाङ्दीमा आइपुगिसकेका छौँ है। अब केही बेरपछि हामी थाङ्दीको झरनामा पुग्छौँ। बल्ले बल्ले ए भन्नु न।
अच्छा बात नहीं है।
हेर्नुहोस् गाइसहरू, कति मिठो हावा छ। आज हामी थाङ्दी आएको भएर होला है, कस्तो के घाम पनि टिलिक्कै लागेको के। हामीले मकै भाँच्ने भन्दा भन्दा चाहिँ नि पानी चिरचिर च्यार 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 परिरहेको थियो है। अनि घुम्न आएको त घाम कस्तो मजाले लागेको छ यता पछाडिबाट हेर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूलाई घाम पनि देखाइसकेको छु है गाइजहरू। हामी थाङ्दीको उकालो उक्लिँदैछौँ। पारी पारीतिरको नजाराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडिबाट चाहिँ नि स्कुलको बस आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ माउन्ट अन्नपूर्णको। सरर सरर मकै त सबै सुकिसकेछ हेर्नु त, टुप्पा पनि नकाटिकन राखेको रहेछ, सबै सुकेर गएछ टुप्पा पनि। थाङ्दी यही हो, यो ठाउँलाई भन्छ थाङ्दी, अनि त्यसलाई भन्छ सन्ची बराही। हामी यहाँबाट जानेछौँ। हेर्नुहोस्, छाङ्दी झरनामा। हेर्नुहोस्, पानी यस्तो पानी पानी रहेछ।
हामीले अब स्कुटर राख्ने यहीँ हो, हामी यहीँ स्कुटर राखेर जाँदैछौँ है त। गाइजहरू, हामी चाहिँ नि स्कुटरलाई त्यहाँ तल राखेर हामी यो उकालो उक्लिँदैछौँ। यहाँ त सम्मै छ होइन, तपाईँहरूले सम्मै देखिन्छ। यस्तो सम्मलाई नि के उकालो भनेको भन्ला नि फेरि।
रुको जरा, सबर करो।
उकालो त्यहीँनिर छ, फेरि ठाडो उकालो छ। यसरी यो घुमेपछि ठाडो उकालो छ नि गाइजहरू। फेरि जे पनि बोल्ने सम्म बाटोलाई उकालो भन्ने भन्ला नि है, त्यस्तो चाहिँ नभन्नु है गाइजहरू। के गर्नु, म त यस्तै हो। हेर्नुहोस्, हामी दुईजना घुम्न आएको रे के छाङदीमा। अरू गाइजहरूलाई पनि भनेकै हो क्यारे, तर के गर्नु, उहाँहरू चाहिँ नि मान्नु भएन कोही पनि। अब म तपाईँहरूलाई देखाउँछु है उकालो। ओ my goodness, अस्ति नै हामी यहाँ बिहे खान पनि आएको थियौँ कि, यही उकालो उक्लेको। हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। हेर्नुहोस्, कहाँको उकालो भनेछ यो नन्जाले भन्ला नि फेरि। हेर्नुहोस्, यही हो उकालो भनेकै। बाटो पनि खतरा छ, त्यही भएर हामीले स्कुटर तलै राखेको है गाइजहरू। म चाहिँ नि यस्तै हो, पिटिर पिटिर बोल्छु, मेरो बोली नै यस्तै छ, पिटिर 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 बोल्ने। मेरो बोली सुनेपछि यतातिर मान्छे पनि हाँस्नुहुन्छ, यतातिरको मान्छे पनि। फेरि हेर्नुहोस् न, हामी दुईजना नुहाएर आएको
मस्त जोक मारा रे।
मैली भइरहेको छौँ हामी। ए ल, हामी चाहिँ नि अब बिस्तारै बिस्तारै उकालो उक्लिँदै सरर लाएर भ्लग बनाउँदै टक्क टक्क लाएर हिँड्दै जानेछौँ। चाहिँ गाइजहरू, यहाँको सेती खोला सेतै बगेको छ। त्यता पारिबाट घाम लागेछ, तर अहिले चाहिँ नि बादलले टक्क छेकेछ। ल हेर्नुहोस् छाङदी, हेर्नुहोस् मेरो प्यारी यता पुग्नु भएको छ, उकालो उक्लिँदै हुनुहुन्छ। हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ नि हिलोको बाटो, नराम्रो कच्ची बाटो हामी हिँड्दै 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 टक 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 लाएर हामी जाँदैछौँ। यता हेर्नुहोस्, डराउन दिने जस्तै गरेर हिँडेको, कपाल के गरेको त्यस्तो। हेर्नुहोस् है गाइजहरू, बाटोको हालत यस्तो छ स्थिति। ल हेर्नुहोस्, यतातिर धानहरू कति दामी देखिएछ, यतातिर हेर्नुहोस्। अनि हाम्रो प्यारीलाई हेर्नुहोस्, यतातिर कस्तो देखिएछ चस्मा लाउँदाखेरि। ओहो, आँखामा त घामै पर्ने रहेछ, चस्मा त लाउनै पर्ने रहेछ के रे। चस्माले अलि अँधेरो देख्यो भनेर निकालेको मैले चस्मा है। ल है त गाइजहरू, म पनि यसो लाएर चट्ट लाएर चस्मा लगाइदिउँ है त, कस्तो देखिन्छ। हो, यो अन्त सही कुरो। हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ नि फोटो खिच्दै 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 आएका छौँ। कति राम्रो सिन देखिरहेको छ कि है। ल हेर्नुहोस्, हेलो, के छ खबर?
भुटली छ।
भुटली छ। गाइजहरू, यहाँको परिस्थिति यस्तो छ स्थिति। हाम्रो मैजाङ त अगाडि अगाडि हिँड्नु भएको छ। कसले होला यस्तो हिलो बाटोमा स्कुटर लिएर आएको हो। त्यता केटा मान्छेले बाइक लिएर आएछ। अनि त्यतातिर हेर्नुहोस्। फाइनली गाइस, हामी चाहिँ नि झरनामा आइपुगिसकेका छौँ है। म तपाईँहरूलाई अब झरना देखाउने छु है गाइजहरू। हामी चाहिँ नि फाइनली आइपुगिसकेका छौँ है हाम्रो ठाउँमा, हाम्रो ठेगानामा हामी आइपुगिसक्यौँ। अब म तपाईँहरूलाई झरना देखाउने पालो, हेर्ने पालो तपाईँहरूको है, तपाईँहरू र मेरो है झरना हेर्ने पालो। हामी चाहिँ नि आइपुगिसक्यौँ झरनामा।
इतनी खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक।
हेर्नुहोस् साथीहरू, झरना आउनुहोस् है सबैजना, कस्तो दामी देखिएको झरना। सपना जस्तै लागेको त मलाई त। के हो यस्तो पारा? म बिना बिना यसरी झर्ना पाइन्छ? यहीँ बसिराखौँ जस्तो देखियो।
गाइजहरू, हामी चाहिँ फोटो खिचेर झरनाबाट फर्किँदैछौँ होइन। पानी पर्यो नि त यहाँ, के गर्नु, पानी पर्यो। यस्तै छ जिन्दगानी दर्पण छायामा। मेरो मैच्याङ चाहिँ नि उहाँ पुगिसक्नुभयो भाग्दै भाग्दै। म चाहिँ नि आरामसँग हिँडेको ल, मलाई चाहिँ नि केही पनि डर छैन ल। गाइजहरू, हामी चाहिँ नि पानी परेको भएर यहाँ बसेका छौँ, सबैजना घुम्न आएकोहरू यता ओठमा बसेका छौँ हामी। अब हामीलाई भोक लाग्यो, त्यही भएर खाजा खान लागेको। हेर्नुहोस्, चटपट खान लागेको हामीले है। चटपट बनाउने आन्टी चाहिँ नि उहाँ हुनुहुन्छ। ल हेर्नुहोस्, हामी अब चटपट खान लागेको। ए मिठो छ। ल खानु हजुर, अब त्यो खाइदिउँ। मिठो छ। अब हामी चटपट खान्छौँ है, आउनुहोस् खान चटपट। है पर्यो गाइजहरू, के गर्नु, पानी बेसरी तत्तिएर हामीलाई चाहिँ यहीँ बस भन्नुभएको छ। यता फेरि हेर्नुहोस् न, टेन्सन लिएर बस्नु भएको छ मेरो मैच्याङले। हेर्नुहोस् न, पानी कसरी दर्केर परेको छ, के गर्ने हो। ल हेर्नुहोस् है गाइस, हामी अब घर जान लागेको है। पानी परेको अवस्था छ, त्यही भएर हामी अब घरतर्फ जाने, किनकि खोला बढ्छ पानी पर्यो भने। पानी अघि धेरै ठुलो परेको थियो कि, अनि हामी त्यहाँ धेरै बेर बस्यौँ। अब अहिले चाहिँ अलिक बसेछ पानी, त्यही भएर हामी चाहिँ नि हिँडेको घरतर्फ जाँदैछौँ। अब त्यहाँनिर ठुलो पानी त ठुलै पर्यो, पहिला त सानसानै परेको थियो, पछि फेरि अङ्कलले फोन गर्नुभएको केही मिनेटपछि चाहिँ नि ठुलो पऱ्यो के पानी है। त्यही भएर अब चाहिँ नि हामी पानी बिसाएपछि हामी घर जाँदैछौँ। हेर्नुहोस्, अघि आउँदाखेरि कति सानो थियो, अहिले त अलिक ठुलो पनि भयो, खोला पनि ठुलो भयो कि गाइजहरूलाई। हेर्नुहोस्, हाम्रो मैच्याङ चाहिँ नि आउँदै हुनुहुन्छ यताबाट। तपाईँहरू पनि हेर्न आउनु है झरना, कस्तो दामी लाग्यो मलाई त यहाँ त। वाउ, स्वर्ग जस्तो के, जस्तो सपना देखे जस्तो के, बाब्रे खतरा देखिरहेको झरना त। हेर्नुहोस्, हामीहरू हिँडेको त ठ्याक्क पानी बसिदिरहेको के। हामी सिमसिम सिमसिम पानी पर्दाखेरि जाम्बो भनेर हिँडेको है ठुलो। अनि त्यसपछि फेरि हामी फ्याट्ट निस्केको त पानी त च्याप्पै बसिदिरहेको के है। ओहो, कस्तो खतरा भइदिरह नि त। हेर्नुहोस्, यहाँ बाटो यस्तो हिलो हिलो छ। यो हिलो बाटोबाट हामी यसरी टक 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 गरेर हिँड्नुपर्ने अवस्था छ है गाइजहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो अनि थाङ्दी झरना कस्तो लाग्यो, यसो मेरो भिडियोलाई लाइक कमेन्ट गरेर, सेयर गरेर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर यो ठाउँमा घुम्न आउनुहोला। तपाईँहरूलाई मेरो हृदयको कुना कुना, हृदयको कुनाभित्रबाट welcome छ। टुडुङ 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 ढिस। लुलु पारामा हेर्नुहोस्, हामी चाहिँ नि यहाँ यो उसमा चाहिँ नि यो ठाउँमा चाहिँ अस्ति नै हामी बिहे खान आएको थियौँ कि हामी यहीँ आइपुगेको छौँ। हेर्नुहोस् सुलुलुलु, तपाईँहरू पनि आउनुहोस् ल। फाइनली गाइज हेर्नुहोस् है, अब हामी चाहिँ नि स्कुटर भएको ठाउँमा आइपुग्यौँ।
लोकल कुखुरा पनि पाउँछ होला नि, जस्तो लोकल कुखुरा।
हेर्नुहोस् त लोकल कुखुराहरू, ओहो हेर्नुहोस्, तपाईँहरूले देख्नुभएको छ छैन लोकल कुखुराहरू?
जङ्गली वनकुखुरा जस्तै हो नि।
हेर्नुहोस्, हामी चाहिँ नि हामीले स्कुटर राखेको ठाउँमा आइपुगिसक्यौँ है। अब स्कुटर फर्काउनुहुन्छ मैच्याङले, म चाहिँ नि त्यहाँ रोडमा पर्खेर बस्ने, किनकि यहाँ यस्तो हिलो छ है साथीहरू। ल हेर्नुहोस् यहाँको ठाउँहरू, म हिँड्ने बाटो पनि यस्तो छ, कहाँबाट जाने होला म? हे मेरो चप्पल, हे मेरो चप्पल गयो। ए यस्तो भयो मेरो खुट्टा छ्या। हेर्नुहोस् हेर्नुहोस् गाडीहरू कस्तो स्पिडसँग कान्छी बराही मन्दिर छाङ्दी झरना। हेर्नुहोस्, बस आयो बस। म जाने त बाटै छैन त गाइजहरू, के गर्ने हो, कसरी जाने हो? हाम्रो मैच्याङ चाहिँ नि आउँदै हुनुहुन्छ सरर लाएर, सरर सरर सरर। हेर्नुहोस्, मलाई छोडेर उहाँ पुग्नु भयो। कितनी क्युट पप्पी है। ठुलो पारामा हेर्नुहोस्, हामी चाहिँ नि स्कुटरमा चढिसक्यौँ अनि हामी सरर लाएर जाँदैछौँ घरतर्फ। हेर्नुहोस् अगाडिको नजाराहरू, अगाडिको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, प्रत्यक्ष रूपमा म तपाईँहरूलाई देखाउँदैछु गाइजहरू। मैले फेरि टोपी बाँध्न बिर्सेँ, अहिले कुन ठाउँमा पुगेर उडाउँछ थाहा छैन है गाइजहरू। हेर्नुहोस् न गाइजहरू, यसरी बाँध्दाखेरि चाहिँ मलाई कस्तो बच्चाहरूको जस्तो लाग्छ क्या, त्यो भएर अनि अघि बाँधेको थिइनँ, अन्त फेरि बिर्सिएर नबानिकन स्कुटरमा चढेछु क्या, अनि फेरि बाँधेको ल। हेर्नुहोस् त गाइजहरू, खोला पनि बढेछ भनेर टेन्सन लिइसक्नु भयो। म तपाईँहरूलाई खोला देखाउँछु ल। पहिला चाहिँ नि यताको दृश्य हेर्नुहोस्, हेर्नुहोस् कस्तो राम्रो भयो है, पानी परेपछिको दृश्य कस्तो दामी हुन्छ। मकै बोकेर आउनुभएको जस्तो पानी पानी। अगाडिको खोला हेर्नुहोस्, यति मानको बढे रहेछ क्या। सकिन्छ आन्टी मस्तसँग सरर लाएर मजाले सक्नुहुन्छ। You can do it यो सरर। ए त्यति नबढे रहेछ ल। फाइनली गाइस हेर्नुहोस् कति स्माइल भएको हो, हाँसेर हेर्नुहोस् त, ओठ र गाला त कानसम्म पुगिसक्यो हेर्नु। सान्नानी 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 डराएर हैरानै भएको थियो, तर हामीले सकेपछि ओठै कानसम्म पुगिहालेछ। मलाई गीत गाउन थाहा हुँदैन, के गर्नु र, यस्तै छ, टुप्का मिलाउन आउँदैन। लै बरी लै। हेर्नुहोस् अगाडिको दृश्यहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् यतातिर, यतातिर पनि देखाइदिन्छु, यतातिर कस्तो गरेर हाँस्नु। म पनि हाँस्दै गरेको गाइजहरू। यता हाम्रो मैच्याङ पनि हाँस्नु भएको रहेछ गाइजहरू। कति मजा हो। हेर्नुहोस् गाइजहरू, हामी म्याग्देमा आइपुगिसकेका छौँ। भिमार्ट 5मा हामी आइपुगिसकेछौँ है। ल हेर्नुहोस्, सरर सरर स्कुटरमा हामी झरनामा घुमेर आयौँ हजुर, तपाईँहरू पनि घुम्न आउनुहोस् हजुर। यसै यसै हामी म्याग्देमा आइपुगिसक्यौँ है। अब म्याग्दे कटेर पनि हामी अब फेरि भिमार्ट 6मा पुग्नेछौँ। ल हेर्नुहोस् है साथीहरू, हामी पुलमा आइपुगिसक्यौँ है। यो सेती पुल हो, सेती पुल भन्दा पनि सेती नदी पुल है। अनि हेर्नुहोस् कति दामी बनाएको छ है सेती नदी पुल चाहिँ नि, राम्रो छ अहिले चाहिँ नि, स्पेसल। यो चाहिँ नि कम्प्लिट भएको होइन, मर्मत हुँदैछ है गाइजहरू। ल हेर्नुहोस्, सरर सरर। हामी भिमार्ट 6मा आइपुगिसक्यौँ है साथीहरू। ल हेर्नुहोस् है गाइजहरू,
हाम्रो साथीहरू त यता पो रहेछ।
हामी चाहिँ नि कुमार चोकमा आइपुगिसकेका छौँ। चोकैमा त होइन, तर आइपुग्यो भने पनि भयो। अब त कुमार चोक नै हो हामी।
तनहुँ भिमार्ट कुमार।
तनहुँ भिमार्ट 6 कुमार चोकमा हामी आइपुगिसकेका छौँ। यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। भिमार्टको नजरा, भिमार्ट बजार यस्तो रहेको छ। ओहो काका, ल हेर्नुहोस् है, जे भए पनि चिन्ने मान्छे त टन्नै छ के, म त बोलाइदिन्छु जसलाई पनि हो कि। अझै अर्को पनि आइ फेरि सरर लाएर ऊ आफ्नै पारामा पानी पऱ्यो गाइजहरू, हामी घर पुग्न लागेको त के हो यस्तो। ल हेर्नुहोस् है,
हामी आउनु लाग्यो घर
के है, हेर्नुहोस् त घर आइपुग्न लागेको त पनि अलिअलि यतातिर अलिअलि पानी परिरहेछ, त्यता त परेको थिएन नि है, यतै आइपुगेर। हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ नि लखन चोकमा आइपुगिसकेका छौँ। पानी पर्यो, सिस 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 होला, फिस फिस होला। जय मसीह। हामी चाहिँ नि सरर लाएर अब केही क्षणमा घर पुग्नेछौँ है साथीहरू। हामी लखन चोकबाट उक्लिसकेका छौँ सरर लाएर, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। हामी घरतर्फ आइपुगिसकेका छौँ। अब चाहिँ नि हाम्रो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। गाइजहरू, हामी चाहिँ नि हाम्रो घरमा आइपुगिसकेका छौँ। तपाईँहरू हाम्रो घर प्रत्यक्ष देख्न सक्नुहुन्छ। हाम्रो मैच्याङ चाहिँ नि यहाँ हुनुहुन्छ है, झन्डै एक्सिडेन्ट भएको के। म चाहिँ कहाँ छु भन्न चाहनु, हेर्नुहोस् यहाँ अङ्कल हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ छ हाम्रो अर्को नयाँ कपडाहरूको चाहिँ, यहाँ हुनुहुन्छ मैच्याङ, हेर्नुहोस्। जय मसीह अङ्कल, यहाँ छु म। हेलो।